तितो त हुँदैन नि त मम्मी, त्यसले गर्दाखेरि त्यस्तो भयो कुरो।
त्यो त निकाल। ल होला। के
यसरी चाहिँ फ्राई गर्नुपर्छ। यो त जोशी बेसार हाल्यो नि तेलै भएन। गाइजहरू हामी तामा काट्दैछौँ। यो गाउँघरमा यो बाँसको तामा खोजेको यार, खासै पाइएन। अनि एउटा अलिक ठुलो रहेछ, यो काट्नु पऱ्यो भनेर लाग्यो यार। यो काटिदिनु त होला होइन?
काट्नु न माथि मजाले काट्नु।
यो काट्नु होला यो हँस्य फेरि लाग्दैन,
के लाउनु
यसले लाग्छ
त्यो किसिम थियो त,
यतिबाट।
त्यतिमा काट्नु।
ट्याक्क बाँसको तरकारी खानु पर्यो आज। नारायण परमेश्वरी
यो खाना भन्छ दाइ, यो खाना भन्छ कि
बाँसको कस्तो हुन्छ
यसलाई पर्लाएर बनाउनु।
गोविन्द भाइ हो तिरको
यहाँ न फुलकाङ दाइ, यहाँ न
तोले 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 बोरोले त बोरो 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 अँ त्यही ठुलो हो के गिलासहरू नकाराउने यहाँ माछा के छ कि ए बाउ के छ जय नारायण ए बाउ ए हँसे तोले लग्यो मैले
म लगाउँला।
क्यामेरामा कसरी ए भगवान् तपाईँले भने यो ए भगवान् पानी आएछ र अलिकति एउटा फालौँ फाल्यो। ए भगवान् ल तामा फाइनल्ली काटिसकेपछि चाहिँ यस्तो भयो। अब एकछिनमा यसलाई पकाएर यस्तो मिठो तरिकाले पकाएर खानुपर्छ यसलाई। कहाँ अलि माथि
होइन काट्ने न, खुर्काउनु माइसा भन्छ भाइ। ती
चिलो आएन मान्छे
बाबा ठुलो बाबा
कान्छो के छ त यहाँ त यस्तो छ यो के के हो के के हो यो काटिदिउँ के अलि फालिदिउँ। नारायण परमेश्वरी हाम्रो आन्टी आउनुभयो।
के गर्ने अझलाई यो तामा भन्छ। यत्रो बुढो तामा यिनले खाने मन लाखा भन्थ्यो, यो बुढो के गर्नु यस्तै भनी खा भन्छ।
यो बाँसभरि खोज्दाखेरि यही भेट्यो अनि अलिक ठुलो रहेछ, दुईवटा आँखा जस्तो
हजुर हजुर, यो त धागी हो, धागीको छोरो हौ।
धागेको छोरो भयो भयो छोडिदिनु केटा ठुलो।
संस्कृति
यसरी ट्याक्क पानीमा चाहिँ यसलाई उमाल्नु पर्दो रहेछ। पहिला पहिला त पर्दैन थियो यार, त्यसलाई फेरि सुरु भयो कि यस्तो गर्न।
होइन उमान्छु म।
ए तितो त हुँदैन नि त मम्मी, त्यसले गर्दाखेरि त्यस्तो भयो कुरो।
त्यो त निकाल। ल होला। त्यति
ताउलो ताउलो लतारिस ताउलो
यसरी ट्याक्क पारेर
त्यत्रो तौलो लतार लगाउने पल्लोपट्टि लगाएर।
तामा बाँसको तरकारी पकाउँदैछौँ हामी बाँसको। यो चाहिँ बाँसको बाँस हुन्छ नि, बाँसको तरकारी पकाउँदैछौँ फाइनल्ली। यसरी
त्यसरी अरे हो
ट्याक्क पारेर बाँसको चाहिँ तरकारी पकाउनु पर्छ आज मिठो गराएर।
साइलो भाँडा
कसको छोरासित होटल छ नि, एमए छोरी छ।
त्यही मान्छे उठ्यो के तल उके आउँछ कति कान्छालेको
ए होइन, त्यो कान्छा अलीको बहिनी हो कि दिदीको
भान्जा भान्जा।
माइलाले
यो पनि हालौँ,
5 भएर
उता दियो
जिबर हालौँ होइन,
4 लागि 5
जिरा हो यो।
जिरा त अगाडि हाल्छ नि।
त्यो अगाडि त हालेको र यति मिठो त कहिले पनि हुँदैन होला। अरू अब अलिकति बेसार पनि हालौँ।
यता
आज के
यसरी।
दाइ दाइ जानु भयो भने म आउँछु।
पहिला त तपाईँको बुहारी हुनु नसके नि
यो पानीभरि फाल्छ पनि बहिनी, यो पानी फाल्नु पऱ्यो क्या जसलाई।
मेघले मेरो भन्ने
लिउन त
तामा ए बाँसको के भन्छ यसलाई, बाँसको तरकारी पकाउँदैछौँ। बाँसको तरकारी त खतरा हुन्छ नि, लास्ट मिठो। त्यही भएर यो तातो होला के,
लास्ट मिठो हुन्छ है।
लास्ट चाहिँ मिठो हुन्छ यो त। यति खतरा बनाइदिन लाग्यो मैले,
भाँडामा बिचारी पोख्ला।
आऊ यता आऊ, सानो बाबु आऊ।
के गर्नु थाहा पागा त
यो पुरै छोडिदिन्छ।
तामाको तरकारी खाने हौ अहिले।
तामाको तरकारी खाएर
तरकारी खान्छु मैले तामाको होइन रे।
ट्याक्क पारेर
सानो फुच्चे
यो भइसक्यो।
ओ फुच्चो,
अब यसलाई
उनीहरू कहाँ कहाँ खेल्नु जान्छ।
त्यो भएर चाहिँ ट्याक्क पारेर भएर यसरी चाहिँ फ्राई गर्नुपर्छ। यो त दोस्री बेसार हाल्यो नि पेलै भएन त यार, किन हो?
राति भएर
राति पेलो हुँदैन,
राति त बस्ने माथि
त्यस्तो पनि होला। हावा गर्न
के भन्छ
जेसुकै मन पऱ्यो भन्नु।
हिजो त्यही तेल मात्रै खुलाउने मान्छेले
त्यत्रो बिचमा
तरकारी कस्तो हुन्छ हो बाँसको तरकारी चाहिँ मिठो हुन्छ कि कति हुन्छ भन्ने कुरा थाहा भएन, अब पकाउँदैछौँ तर मिठो चाहिँ साह्रै हुन्छ भन्ने कुरा आयो।
ढाक्नु नि राख्नु।
ढाक्ने
अँ।
ट्याक्क बाँसको तरकारी खानु पर्यो आज।